Welcome back to my vlog. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी आमा समूहको मिटिङमा जान लागेको। यता पछाडिबाट यति धेरै मान्छेहरू हुनुहुन्छ। ल सबैजनाले हाई गर्नु पर्यो। ल म्याडम, यता हाम्रो म्याडम हुनुहुन्छ स्वास्थ्यको, अनि यता चाहिँ स्वयंसेविका। ल हेलो नमस्ते सबैजनालाई स्वागत छ भन्नु, सबैजनालाई नमस्ते भन्नु। यता चाहिँ बहिनीहरू छन्। आज हामी चाहिँ गर्भवती।
गर्भवती एकजना भन्ने नि
ल के के गर्ने रहेछ मा भनिदिनु त आज।
भन्।
गर्भवती आमाहरूको स्वास्थ्य चेक जाँच गर्ने, अब अर्को पनि हो
जाँच स्वास्थ्य जाँच, बच्चा तौल,
परिवार नियोजन
बच्चाहरूको परिवार नियोजन सेवाहरू सबैको व्यवस्था हुन्छ के
सेवा, वृद्धि अनुगमन बच्चाको।
हुन्छ। भिडियो चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नु होला।
गर्भवती एकजना आइसिन् के गर्ने डाक्टर
आज चाहिँ विशेष गरी खासमा यो परिवार नियोजन अनि त्यसपछि गर्भवती आमाहरूको स्वास्थ्य परीक्षण अनि म्याडम ऊ पनि हुन्छ क्या न
जुगा लाग्छ लाग्यो।
वृद्धि अनुगमन
वृद्धि अनुगमन, 5 वर्ष मुनिको बच्चाहरूको तौल चेक जाँच गर्ने, त्यस्तै हो।
बच्चा 5 वर्ष मुनिको वृद्धि अनुगमन
हामी चाहिँ जान लागेको, अलि बाटो यस्तै हो, लेकको बाटो उकालो उकालो
उकालो ओह्रालो भनेर सास भर्छ
पसिनै आउँछ
सास भर्छ
होइन क्या, साँच्चै पसिनै आछ।
त्यो उसलाई
यहाँ चाहिँ आरु पाकेर लछरप्पै भएको अवस्था। कस्तो राम्रो पाके, ए कस्तो राम्रो फलेको क्या होइन, लछरप्पै। हाई हाई कसको लौनु म्याडम खानु ल साथीहरू हामी चाहिँ बाटोमा आउँदैछौँ। आरु भेटाएर आरु खान लागेको। आरु चाहिँ लछरम्मै पाकेको रहेछ, पाक्न त पाकेको छैन, त्यही पनि यसो न
पखाल्ने
चाखेको के। नस्पति कति ठुल्ठुला दाना हो के
काटेर डाला मसँग त्यहाँ अब चाकुले त
साथीहरू। यो चाहिँ नस्पतिको बुट्टा हो, यहाँ चाहिँ ठुल्ठुलो दाना फलेको छ।
समीर आन्टीलाई चाटु मागी लिएर आऊ भाइ। के अरे के हो मेन्डीको?
मिन्डिक मिटिङ भनेको न मिन्डिक हो,
के अर्को अप्ठ्यारो गरेर आज मेन्डिङ हो र हो कि के भने?
मिटिङ भनेको हो भन्न नधाएर छिट्टै भन्छु भनेर
मेन्डिक हो र अरे आज मेन्डिक, आज मेन्डिक हो र अरे। म त के भने भन्दा कस्तो कङ्ग्रेस गरेको।
साथीहरू अब चाहिँ हामी भवनमा आउनै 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 लागेको छौँ। अब चाहिँ एकछिनमा हामी भवनमा आइपुग्छौँ। आइ म्याडम लु पानी पर्न लाग्यो। भवन आयो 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 आयो। यहाँ चाहिँ यस्तो पुरै झार उम्रेर हरियाली छ। हाम्रो भवन पनि, हाम्रो आमा समूहको मिटिङ बस्ने भवन फाइनल्ली आयो है। यहाँ चाहिँ पुरै झार सार उम्रेर एकदम झक्की झक्काउ भएको छ। फाइनल्ली चाहिँ हाम्रो भवन हो मिटिङ बस्ने यो। यहाँ चाहिँ विश्वनानी। साथीहरू यहाँको वातावरण चाहिँ यस्तो छ है। यो चाहिँ गाउँ हो हाम्रो दैलेख जिल्ला गुराँस गाउँपालिका 1 पेडगाउँ भन्ने गाउँ हो। यस्तो छ है। फाइनल्ली साथीहरू हामी चाहिँ सबैजना जम्मा भइसक्यौँ।
मम्मी त बन्द गर्नु आफ्नै दिदी खै त ठुलो दिदी त्यो गोद्ला सानो दिदी र मम्मी
यहाँ चाहिँ धेरैजना छौँ पुरै। हामी चाहिँ भवनमा हो अहिले चाहिँ। यहाँ चाहिँ कोही भित्र कोही बाहिर, कोही यता कोही उता। अब चाहिँ हाम्रो मिटिङ सुरु हुन्छ एकछिनमा।
ठुलो दिदी गोद्ला सानो दिदी नि
सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त।
बन्द गर्नु बन्द लाछौ
यो चाहिँ हाम्रो भवन। यहाँ पुरै अँध्यारो छ त हौ।
चप्पल काट्ने कस्तो चिसो।
चप्पल बाहिरै राख्ने हो र।
मेरो त
अहिले छेती छेती रहेछ।
यहाँ अँध्यारो रहेछ हौ।
म त थाहा पाएको थिइनँ, अस्तिको कान्छाले भन्दा थाहा पाएँ त।
ए कान्छा,
तपाईँकै घरको कान्छाले भन्दा।
के भने? ए हाम्रो कान्छा
देऊ कान्छा के
त्यो पनि खाइदिन्छ। भैँस बार्दा नि मर्छ,
अहिले गर लाएर उहाँलाई।
भैँस बाख्रा पाल्दा नि बाघले खाइदिन्छ।
अलि यस्तो गर्ने र झुट लाग्छ माकुराको जाग।
के हँसारियाको त त्यहाँ आउँछ।
मैले के भन्नुपर्छ रे हजुरलाई?
म त यो कति लाने त्यता देखिएको थिएँ।
के लगाइदिन्छु
ला नानी, आज होइन शिवाले किनेर ल्याउने बगैँचाबाट तिमीसित छुट्टै पनि 4 वर्ष भइसक्यो पारीबाट।
के हो त्यस्तो?
ल मेरो ब्लगमा स्वागत छ हजुरलाई।
होइन
मन पर्दैन, मन पर्दैन अरे उता सानो बाबुलाई यहाँ
यता आऊ,
ल आऊ यता सबै यता बस लक्सरै।
यहाँ यहाँ।
उहाँ अस्पताल गएको थियो।
ठिकै हुन्छ। डिपो सुपेको त लगायो त्यसलाई सुक्छ।
सुन्ने र त्यो त कति एट्टो भरि हुन्छ त्यो।
के हो कि
त्यो हात खुट्टा नेट्टा हुन्छ नि
त्यसको इन्फेक्सन भयो।
कसको?
सुई लगाएको लगाएको भइसक्यो क्या त्यसको पानी चढेर।
पेटार्ने जेठीको
अँ
घाँस खान जानु भोलि फल त्यसै यत्रो अर्को त्यसै मोटाको होइन क्या?
फल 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 हुन्छ
होइन, मोटाको सुन्नियाको हिँड्नै सक्दैन मान्छे।
कस्तो पेट दुख्छ माझ भन्थ्यो के अरे तल्लो पेट दुख्छ भने या
दिनकै तेल लगाएर नसेकेसम्म हुन्न भन्ने क्या, दिनकै सेक्छु भन्थ्यो हात खुट्टामा तेल लगाएर सेक्नु।
मुरासे हस्पिटल गएको थियो, त्यसको बड्डा बड्डी डक्टर केही भेटाइन।
छैन नि त डक्टर, पढ्न गएको छ नि त अहिले। अहिले छैन नि त डक्टर। 2 वर्ष हुन्न न अब बुढासँग डक्टर।
को हो के त्यस्तो ठुक्ने?
त्यो सल्लाह गरेर आफ्नो ठाउँमा छन् भने पठाउनुहोस् है मलाई।
अचार त फर्क्या रहेछ नानी अघि।
मेरो नम्बर दिनुहोस्, मसँग कुरा गरौँ।
सुबरेको मम्मीले नि के गर्छ राख्छ?
छैन,
सुबरेको मम्मी छ माथि, उसको झबिलालको बुढी माथि विमला र सुन्तली।
बच्चा पुगेकोलाई अपरेसन गरे हुन्छ।
हुन्छ, अब अपरेसन गर्नु भने
अपरेसन नगर्ने नि त्यो राख्नु पर्छ।
अपरेसन नगर्नेलाई राख्ने, अपरेसनै गर्ने बच्चा पुगेकोलाई अपरेसन
अपरेसन
अपरेसन गर्ने त्यो
गर्ने।
किन गर्नु पर्यो र?
सक्दैन गर्दैन यहाँ।
त्यो अपरेसन गरेर आधा जिउ हुन्छ।
दुईवटा बच्चा पाइसकेपछि त होइन, त्यो 5 वर्ष राख्न ठिक हुन्छ कि।
त्यो 5 वर्षको राखे त भइहाल्यो त होइन, आरामले। सुक्दैन भनेर हो,
यस्तो हुन्छ, त्यो एक वर्षसम्म छिटफुट रगत देखा पर्न सक्छ कसै कसैलाई हल्का के रगत
त्यसको मम्मीले त राखिन र 5 वर्षसम्म राखेर पनि फालेर यो नानी राख्यो कि
सुक्दैन त्यो।
देखा पर्न सक्छ। एक वर्षपछि अनि बिस्तारै त्यो काम गर्दै जान्छ, अनि त्यो कम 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 हुँदै जान्छ कि।
किन राख्यो?
मान्छेले भन्छ कि रगत बग्यो बग्यो भनेर आत्या हुन्छ नि, त्यो एक वर्षमा हल्का देखा पर्छ, त्यो केही असर भयो होला नि तपाईँलाई पनि भएको थियो, अलिअलि देखाएको थियो।
त्यस्तो इन्फेक्सन होला नि।
अलि देखिनु गयो पहिला कति नहुने।
हो, त्यो त्यस्तो
मलाई त सुकेको हो आनन्दले दुईपल्ट 10 वर्षसम्म राखेको हामीले, हो कि 10 वर्ष पार राखेको, फेरि राख्नु।
विचार गर्नु पर्ला, सुतेपछि सक्यो भने।
त्यो सुई पनि कति लगाउने त?
मोटो मासुमा लानु पर्ने कि यतै।
ए झेराटीले अपरेसन गरिहाल्नु हामी दाजुले।
अपरेसन गरेकोलाई त ठिक चाहियो र नगरेको।
मेरो हात चाहिँ भयो।
त्यहाँ अचार त यस्तो आएको छ कि तल मलम सलम नाइ, उ यो सफा गर्ने ऊ पनि नाइ, पिउनसित कराएँ एकछिन।
हात मैले यसो यसो गराएको भए हुन्थ्यो, यसो यसो यस्तैको यस्तै कुनै अर्को यसै
त्यहाँबाट नि मलम ल्याउनु छैन भन्ने, त्यो सफा गर्ने ऊ हुन्छ त क्यान्सर, तेल पनि सफा गर्ने पानीले।
त्यो अचार
गराइदिएको पानीमा
अँ त्यहाँ त नि
सुरुमा सलाइन पानीले सफा गर्ने हो।
पानीले गर्दा त्यहाँ त मलम छैन भने छैन अरे भन्थ्यो। त्यो दुइटा क्याप्सुल दिएको थियो। यहाँ आएर यही नानीले लगाएको मलम मागेर लग न, त्यही लगाएँ।
छ अहिले
त्यतिखेर थिएन क्या। अनि
आउनु त प्रेसर हेर्ने भन्नु
आउनु रे के
हाम्रो भान्जी त्यो कति भएको छ बच्चा हेर्न पर्यो, जाँच्न पर्यो।
कति महिनाको बच्चा
हेर आज फर्काइ फर्काइ
हेर
हेर हेर
कति महिना पुग्यो भान्जी?
भुल त ठुलै छ परे।
लास्टै अन्तिम महिना भनेपछि त्यो अब
अँ ठुलै छ खासै।
यत्रो टाउको छ आमा अहिले, यत्रो भएको छ टाउको।
अन्तिम महिना हो।
निकाल्न सक्ने हो कि नै त्यो टाउको
केही छैन।
कसले निकाल्ला टाउको?
हामी देख्नु आएन, तान्छौँ।
कन्यासम्म त एकान्त तिन तिन
तिन तिन तिन तिन तिन तानिदिन्छौँ।
नाप्नु
ऊ त्यहाँ माथि हाम्रो औँली तान्ने हो नि त्यो आउँदै आउनु त्यो पानी बेसी।
के प्रेसर छ र?
ठुलो बुढालाई के हो के प्रेसर हो के हो
औषधि खानुहुन्छ उहाँले?
थाहा छैन, केही खान नआउने के चक्कर लागिहाल्ने के
कसको के खान हुन्न र?
प्रेसर होला।
प्रेसर भएर होला जितेको छ कि
अस्ति चाहिँ चक्कर लाग्छ।
कौमा गराउनु
देब्रे घर।
बस्यो बस्यो भने त उठ्यो भने त ढल्ने रहेछ अनि गुम्मुकै।
प्रेसर बाबर त्यस्तै हुन्छ रे।
के हुन्छ कि ज्यादा छ कि लो छ
चेक गर्नु होला त। त्यो अब हामीले के हाइछ क्या
ओह्रालो खोटो गर्नु जाने बेला
डल्लै पोलमा ठोक्नु
त्यसो अगाडि।
के ल्याएको रहेछ त्यहाँबाट टुटेर।
लान्दा लान्दा पछि।
तेरो मम्मीहरूलाई जा बोला यहाँ आउनेहरू भन्दा।
अघि चाहिँ
लोकेको मम्मी खाना खाइसके?
बल्ल खान होला बारीमा। खान सबैले भर्खर थाल्नु भएको छ।
आफू लड्दा के घाम गरौँ न।
हाम्रो मम्मी त आउनु त्यसो नाच्नु त्यो आउनु न बजे त जाम भन्नु मैले त झोला बोकेर जाने कि आँसु भेटेर कता जाने नाम समाएर बधै खाए त हो।
को त्यो बधाईलाई त लो भन्थ्यो।
ढुकुन्ने एकछिन बस्ने नि मरिलानु के अदालत दाउरा काट्न जाने पुलिसहरू।
बल पनि कटिआउँछ। त्यो के गर्ने रहेछ? त्यो सारा छ त दाउरा त नि। हाम्रो घर बारन्दा छैन त्यहाँ त
त्यसो
जाति बित्तिकै छोरी पहिला गयो भने मैले के बार्ने भन्नु? त्यही भन्नु म दादी यत्रो दाउरा।
ए आज मैले थाहा पाएँ।
त्यस्तो औषधि खानु भएको छैन।
के भयो भाउजूलाई? ठिकै भाउजू लो कि हाई?
भाउजूलाई के थाहा, उता दिदीलाई सोध्नु पर्यो, डाक्टरलाई सोध्नु
त्यस्तो औषधि नसाको कारणले पनि हुन्छ अनि दोस्रो भिटामिनको कारणले पनि हुन्छ, भिटामिन कमी।
के भएर होला भन्छु म। मेरो नि
मेरो अचम्मै झमझमान्टो अदाल फेरि छोरेछ।
मेरो नि कम झमझमाउँछ बेला बेला।
यसो गोलमेल गऱ्यो भने
उता जाने ओम सरलाई हाल्ने।
संस्कार नानीहरूको कामै छैन कि पढाइदिनु कता कता खोला डरायो।
कराइदिनु कराइदिएको छु त।
फाइनल साथीहरू, आज चाहिँ हाम्रो मिटिङ चाहिँ पुरै समापन भएको अवस्था। खै दिदी मेरो पछाडि। फाइनल्ली अब चाहिँ हाम्रो मिटिङ सक्यो। अब चाहिँ हामी घरतिर जान लाग्यो।
बिहान सक्यो भन्नु
अहिले चाहिँ घाम पो लागेको छ त है।
बालै बाल्यो अहिले बालेर अब ढोर खाने बेला हुन्छ।
जाऊँ त घरतिर।
त्यो त एउटा अस्तिबाट देखाएको थियो नि खान्छ केमा
साथीहरू, अब चाहिँ भवनलाई बाई बाई गरेर हामी चाहिँ घरतिर टुई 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 हिँड्न लागेको अवस्था।